श्रद्धेय उपस्थित साहित्यिक अभियन्ताहरू, यहाँहरूलाई सर्वप्रथम म हार्दिक नमन गर्दछु। र आज 84औं घर दलान कार्यक्रम मेरो घरमा आयोजना हुन गयो। श्री शिवकुमार पौडेलज्यूलाई आजको सभापतिमा म चयन गर्न आग्रह गर्दछु। उहाँको आसन ग्रहण पश्चात घर दलानका अभियन्ताका सदस्यज्यूहरू, शुभेच्छुकहरू, मेरा गाउँघरका इष्टमित्र, सँग साथीहरू सबैलाई यथास्थानमा आसन गरिदिन हुनका लागि आग्रह गर्दछु। र यस पछाडि आज मैले विशेष एउटा घर दलानको कार्यक्रममा एउटा विशेष कार्यक्रम थैथाप गरेको छु र त्यो थैथाप कार्यक्रममा यहाँ पाल्नुहुने मैले निम्ता गरेको महानुभावहरू आउनुभएको छ। उहाँहरू उमेरले सबैजना 90 वर्षभन्दा माथिको हुनुहुन्छ र क्रमशः सबभन्दा ज्येष्ठ अहिले आउनुहुने सबैभन्दा ज्येष्ठ हुनुहुन्छ नन्दलाल आचार्य। मैले उहाँलाई चिनाउने सङ्केत गरेँ। वृद्ध महानुभावहरूलाई उभिने बस्ने झन्झटपूर्ण लगाउँ। नन्दलाल आचार्य उहाँ 94 वर्षमा हिँड्दै हुनुहुन्छ। उहाँ लालबहादुर गुरुङ 90 वर्षमा उहाँ हिँड्दै हुनुहुन्छ। उहाँ हाम्रो दिदी, ठुल दिदी हरिमाया नेउपाने उहाँको नाम हो। उहाँ 93 वर्षमा हिँड्दै हुनुहुन्छ। र एकजना सदानन्द नेउपाने, उहाँ छिमेकी समस्या छ, उहाँलाई पाइला गनेर मात्रै आइपुग्नुपर्छ, यहाँ दमको समस्या छ। त्यसो हुँदाखेरि अहिले आएपछि म उहाँलाई चिनाउँछु। अग्रज महानुभावहरूलाई माल्यार्पण गरिदिन हुनका लागि म कार्यक्रमको उद्घाटनका लागि सभापतिज्यूबाट यो दीप प्रज्वलनका लागि मैले हार्दिक अनुरोध गरेँ। दीप प्रज्वलनका सँगसँगै यहाँ सबैलाई म उठेर राष्ट्रिय गान सुरु गरिदिनका लागि पनि आग्रह गर्दछु। र फुलका फुलका हामी एउटै माला नेपाली नबसे काली फुलका फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। र यस पछाडि हाम्रो सम्मानको कार्यक्रम छ।
दीर्घायु होस्, दीर्घ जीवन होस्,
आज आइपुग्नु भएको छैन,
दीर्घ जीवन होस् आमाको।
ओढाइदिँदै हुनुहुन्छ।
आयु रहोस्, हार्दिक शुभकामना, हार्दिक बधाई छ। निरोगी रहनुहोला, स्वस्थ रहनुहोला है, लामो आयु रहोस्।
हरिमाया नेउपानेज्यू हुनुहुन्छ। र आज हामीले जसलाई सम्मान गऱ्यौँ उहाँहरूको को हुनुहुन्छ? हाम्रो यसै क्षेत्रमा टिमाई सञ्चारका एकजना कर्मी हुनुहुन्छ चन्द्र भण्डारी भाइ। उहाँले प्रत्येक कुना काना गाउँ कन्दरा घुमेर उहाँले चाहिँ हराएका, छोपिएका, देखा नपरेका अनुहारहरूलाई उत्खनन गरेर समाजमा उहाँहरूको योगदान के कस्तो थियो र हामीले उहाँहरूलाई किन उत्खनन गऱ्यौँ भन्ने उहाँको टिमाई सञ्चारको कार्यक्रम नै छ। र आज हामीले जसलाई यहाँनिर सम्मान गर्दैछौँ उहाँहरूको बारेमा परिचय गराइदिनु हुनका लागि म चन्द्र भण्डारीज्यूलाई आग्रह गर्दछु।
नमस्कार, सबैलाई नमस्कार। कार्यक्रमका अध्यक्ष महोदय, उपस्थित विभिन्न क्षेत्रबाट आउनुभएका कवि, लेखक, स्रष्टा, सर्जक महानुभावहरू, आज सम्मानित हुनुहुने अभिनन्दित व्यक्तित्वहरू सबैमा हार्दिक सम्मान र म स्वागत गर्छु। एउटा भारी दिनुभयो मलाई, बिर्साउन सकिनँ होला, तर मैले चिने जानेको आधारमा संक्षिप्त म कुराकानी गर्छु र बिदा माग्छु। घरदलान साहित्यको स्रोत भनेको हाम्रा यिनै पाका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँको सिर्जना, उहाँको भावना, उहाँहरूले परिकल्पना गरेको समाज, उहाँहरूले छोडेर जानुभएका थुप्रै थुप्रै योगदानहरू एक ठाउँबाट अर्को ठाउँमा आज यो ठाउँमा हुनुहुन्छ। अरू अरू हाम्रा पुर्खा र पिँढीहरूले छोडेर गएका थुप्रै मूल्यवान कुराहरू जसलाई गोडमेल गर्दै गर्दै उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभएको छ। अब हामी अरूलाई हस्तान्तरण गर्छौँ। यो एउटा परम्परा हो, यो नेपाली परम्परा। त उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ। नन्दलाल आचार्य यो क्षेत्रका एकजना पाका मान्छे र हाम्रा अभिभावक हुनुहुन्छ। उहाँको घर माथि सन्तपुरमा, साबिक घर उहाँको सन्तपुर हो। आमा हुनुहुन्थ्यो, बुबालाई हामीले देखेनौँ, दाजुभाइ हुनुहुन्थ्यो र पूर्वोत्तर झापामा सबैभन्दा पहिलो व्यापार व्यवसाय गर्ने व्यक्तित्वको रूपमा हामी उहाँलाई चिन्छौँ। धान, कोदो, मकै, अन्न यहाँदेखि शनिश्चरी, धुलाबारी, भद्रपुर, नक्सलबाडी, त्यो बेला हाम्रा अनाजहरूलाई, हाम्रा उत्पादनहरूलाई बटुल बाटुल पारेर कारोबार गर्ने हाम्रा साहुहरू हो उहाँहरू। र हामीलाई व्यापार पनि हुन्छ भनेर शान्तिनगरलाई चिनाउने हाम्रा अग्रज भनेर हामी उहाँलाई चिन्छौँ। आज 90 वर्ष नागिसक्नु भएको छ, तर मिठो बोल्नुहुन्छ, कान सुन्नुहुन्छ, आँखा देख्नुहुन्छ। अहिले पनि घाँस काटिरहनु भएको छ, गाई बाछा अगाइरहेका छन् र उहाँ एउटा सभ्य परिवारको व्यक्तित्व हुनुहुन्छ। हामी उहाँलाई त्यसरी नै चिन्छौँ। र उहाँहरूले रोपेको फुलबारीमा आज थुप्रै थुप्रै व्यवसायीहरू व्यवसायिक कृषि कर्म गर्छन्, वाणिज्य व्यवसायमा काम गर्छन्। त्यसको श्री भनेको उहाँ नै हो। उहाँलाई हामी आजको यो घरदलान साहित्यको यो श्रृङ्खलामा दीर्घ जीवन, स्वस्थ जीवन र मङ्गलमय जीवनको कामना गर्छौँ। लालबहादुर गुरुङ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, 90 वर्ष नागिसक्नुभयो। गुरुङ परिवारको मात्रै होइन, उहाँ हाम्रो गाउँको माउ हुनुहुन्छ। उहाँ एकजना सिपवान व्यक्तित्व हुनुहुन्छ। उहाँ आफ्नो परिवारको ठुलो फौजको कमान्डर पनि हो। उहाँले दुःख गरेर आफ्ना सन्ततिहरूलाई पढाउनु भएको छ, शिक्षण सेवामा लगाउनु भएको छ, सामाजिक योगदान दिनुभएको छ र उहाँले थुप्रै राजनीतिक प्रणाली पनि उहाँले देख्नुभयो। र अहिलेसम्म पनि उहाँ हिजो जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। सादा जीवन छ, उच्च विचार छ, सामाजिक हुनुहुन्छ, बडो संवेदित हुनुहुन्छ उहाँ। कसैको दुःखमा कसैका सुखमा सहभागिता जनाउने एकजना हाम्रो समाजको उहाँ अग्रज हुनुहुन्छ। मूलतः उहाँ कृषक हो र उहाँको जराबाट उत्पन्न भएका सन्ततिहरूले आज देश देशान्तरमा एउटा भूमिका निर्वाह गरेका छन्। उहाँलाई म दीर्घ जीवन, स्वस्थ जीवन र मङ्गलमय जीवनको कामना गर्छु। हाम्रो नेउपाने दिदी, हाम्रो दिदीभाइको सम्बन्ध छ। उहाँले लामो समयदेखि एकल जीवन बिताउनु भएको छ। साबिक इरोटार 9 नम्बर वार्ड उहाँको घर थियो। उहाँ दुःख जिलो गरेर त्यहाँ बस्नु भएको थियो। अहिले जस्तो लाग्छ उहाँका श्रीमान हुनुहुन्थ्यो, अलि अशक्त पनि हुनुहुन्थ्यो। एक दिन मध्यरातमा स्काउटले सिटी बजायो शान्ति आदर्श हाई स्कुलमा, अनि सबै जम्मा भए। म स्काउट थिइनँ, म गैर स्काउट, तर घरभरि स्काउट थिएँ। अनि के भएछ भनेर हामी कुद्यौँ। जाँदाखेरि उहाँको श्रीमानले स्वैच्छिक जीवन अवकाश ग्रहण गर्नुभएछ यहीँ अहिलेको वासस्थानमा गढी गाउँमा। अनि नेउपानेले जीवनबाट अवकाश लिनुभयो भन्ने कुराहरू भयो, शैक्षिक मरण भयो उहाँको। हामी दुःखी भयौँ, दाम्ला बाटिरहनुहुन्थ्यो। एकल जीवन त्यसदेखि उहाँले व्यतीत गर्नुभयो। त्योभन्दा अगाडिदेखि पनि परिवारलाई पालन पोषण गर्ने, कसैका विवाह बटुलामा उहाँले भूमिका निर्वाह गर्ने, साना साना केटाकेटी हामी बुढाहरूलाई कहीँ गयो भने ए बाबु आओ खाओ भनेर भन्ने, गरिब दुखी विपन्न असहायहरूलाई समातेर सेवा गर्ने काममा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। आज उहाँ 93 वर्षको उमेरमा हिँड्दै हुनुहुन्छ। शान्ति आदर्श हाई स्कुलको स्थापना विक्रम सम्वत 2008 सालमा भयो। त्यो स्कुल स्थापना गर्ने मध्येका प्रमुख एकजना शिक्षासेवी धार्मिक आध्यात्मिक व्यक्तित्व हुनुहुन्थ्यो नरपति उपाध्याय खतिवडा। उहाँकी सुपुत्रीसँग उहाँको विवाह भयो। थरीले उहाँ नेउपाने हुनुहुन्छ। यता उहाँका एकजना सुपुत्र फणेन्द्र नेउपाने गढीगाउँ माध्यमिक विद्यालयमा उहाँ अध्यापन गर्नुहुन्छ र आजका मितिले 7 दिनभित्र उहाँ सेवानिवृत्त हुँदै हुनुहुन्छ। थोरै कान कम सुन्नुहुन्छ, तर यो क्षेत्रको एउटा अग्रज हो। हामीले पूजा गर्दा खेर नजाने, किनभने सुरुमा गाडी चलाउने, गोरु गाडी चलाउने, तल तल आयाबारीका जङ्गलहरूका पाँच पोखरीका बडा बडा खाँबाहरूमाथि इरौटार शान्तिनगरमा गाडीमा लोड गरेर लिएर जाने। मेरै घरको खाँबा 2021 सालमा भन्दा त्यो खाँबा उहाँले नै गाडीमा हालेर लोड गरेर जानुभएको थियो। अर्थात् यो क्षेत्रमा अब बाँकी रहेका पुराना गाडीमान भन्थ्यौँ हामी जसलाई, अब दुईजना हुनुहुन्छ हामीसँग। एकजना तलतिर खड्गबहादुर कटुवाल, कटुवाल ठुले भन्छौँ, आज उहाँ आउनु भएन होला। उहाँसँग मैले कुराकानी गरेँ, रेडियो कुराकानी गरेँ, उहाँसँग टिमाई सञ्चारमा कुराकानी गरेँ र त्यसपछि उहाँभन्दा अगुवा उहाँलाई पनि सिकाउने चाहिँ उहाँ नै हो। उहाँ हो, यहाँको घर नजिकै छ, जहाँ आज हामीले मोटरसाइकल राख्यौँ त्यो घर निवास उहाँको हो। उहाँलाई अलिक दमको समस्या पनि छ र पारिवारिक रूपमा असाध्यै सजग, आफ्ना सन्तान दर सन्तानलाई पढाउने लेखाउने शिक्षित तुल्याउने काममा उहाँ अग्रभागमा हुनुहुन्छ। कहिले कडा स्वरले उहाँ बोल्नु भएन जीवनमा, कहिल्यै बोल्नुहुने छैन। अब अहिले 94 वर्षको उमेरमा उहाँ हिँड्दै हुनुहुन्छ र उहाँको सुपुत्र आउँदै हुनुहुन्छ फणेन्द्र नेउपाने, उहाँ नै हो। अब 7 दिनपछि सेवानिवृत्त हुनुहुने र पारिवारिक रूपमा उहाँहरूको परिवार धर्म अध्यात्म र सांस्कृतिक थियो। धर्म अध्यात्मप्रति समर्पित एउटा सांस्कृतिक परिवार पनि थियो। एउटा प्रकाण्ड ज्योतिषको रूपमा उहाँका पिताश्रीले भूमिका निर्वाह गर्नुभएको छ। उहाँका बारेमा धेरै कथा गर्न सकिन्छ। केही समयपछि हामी उहाँलाई सार्वजनिक गर्नेछौँ सञ्चार माध्यममा, त्यसपछि उहाँका कुरा धेरै सुन्न सकिनेछ। अर्थात् यो एउटा अभियान सुरु भएको छ घर दलानको। यसले के गर्दैछ भन्दा खुसी लाग्दो कुरा, यो जसको दलानमा जान्छ त्यो दलानका वरिपरि रहेका समाज निर्माण गर्ने, समाजको वैभव खोज्ने ती इतिहास पुरुषहरूलाई, इतिहास हाम्रा आमा बाहरूलाई संरक्षण गर्ने, सम्मान गर्ने, आदर गर्ने, अभिनन्दन गर्ने र यो नयाँ पुस्तालाई यिनीहरू को थिए भनेर चिनाउने र उहाँहरूको योगदानलाई चिरस्थापित गर्ने भूमिकामा यो घर दलान साहित्यले एउटा भूमिका निर्वाह गरिरहेको छ र यो भनेको स्तुत्य एउटा परम्पराको सुरुवात भएको छ। अस्ति शिव सरको घरमा तीनजना, दुईजना क्यान्सर पीडित र एकजना उहाँकै आफ्नै बहिनी, जसलाई हामीले नै आग्रह गऱ्यौँ कि उहाँ 12 वर्ष अगाडिदेखि डायलिसिस गर्दै हुनुहुन्छ तर तन्दुरुस्त हुन्छ, उहाँ एउटा स्वयंमा सन्देश हो भने यो एउटा अभियान हामीले सर्वत्र, यो कहिले हामी खुद्दाबारी जाउँला, कहिले हामी भद्रपुर जाउँला, विराटनगर जाउँला वा शान्तिनगर जाउँला, इरौँटार जाउँला, जहाँ जाउँला, यो अभियान अहिले घर दलानले आरम्भ गरेको छ। यो एकदम खुसी लाग्दो कुरा हो, किन उहाँहरू हुनुहुन्थेन भने हामी छैनौँ, हामी छैन भने यो पुस्ता रहने छैन, यो पुस्ताले बाटो बिरायो भने अर्को पुस्ता भेटिने छैन। मुलुक एउटा सङ्कटग्रस्त अवस्थामा छ। यो सङ्कटग्रस्त अवस्थाका विरुद्धमा, त्यो प्रवृत्तिका विरुद्धमा उहाँहरू समयदेखि जुझ्दै आउनुभयो, 7 साल अगाडिदेखि जुझ्दै आउनुभयो। आज हामी जुधिरहेका छौँ र अब कसले कसले के खेल खेल्दैछ त्यसका विरुद्धमा हाम्रो साहित्यले, हाम्रो संस्कृतिले, हाम्रो कलाले, हाम्रा अभियानहरूले त्यसलाई पराजित गर्ने अहिलेको आवश्यकता हो। एकले अर्कालाई निषेध नगरिकन निषेधको परम्परालाई अन्त्य गरेर चाहे राजनीतिक रूपमा, चाहे सामाजिक रूपमा, आर्थिक रूपमा सबैलाई समान ढङ्गले हेरेर समाजको विकास गर्ने काममा अब हाम्रो भूमिका छ। त्यो भूमिका खेल भनेर उहाँहरूले हामीलाई शिक्षित बनाउनु भएको। त्यस गर्दाखेरि उहाँहरूलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ। घरदलान साहित्यमा मलाई आमन्त्रण गरेर उहाँहरूको एकदम संक्षिप्त भन्नुभयो, मैले संक्षिप्त भन्दा पनि संक्षिप्त सामान्य चर्चा गरेँ। सारमा उहाँहरू हाम्रा अग्रज, उहाँ हाम्रो टिमाई खोलाका शिर हुनुहुन्छ। उहाँहरू धमिलिनु भयो भने हामी धमिलिन्थ्यौँ, तर उहाँहरू अहिलेसम्म सग्लो हुनुहुन्छ। 90 वर्ष पार गरेर पनि यो समाजलाई अभिभावकत्व प्रदान गरेर सुदूर भविष्यको पुस्तालाई ज्ञान, सिप, साधना, शिक्षा र चेतना र बलियो स्वास्थ्य बनाउनका लागि उहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ। त्यो भूमिकाबाट हामी कहिल्यै च्युत नहौँ र यस्ता हाम्रा पितृ समान रहनुभएका बुबा आमाहरूलाई आदर गरेर, अभिनन्दन गरेर यो समाजलाई सभ्य, शिक्षित र सुसंस्कृत बनाउने काममा हाम्रा अभियानहरू सार्थक बनाउन्। यिनै शब्दका साथ पुनः घरदलानकै तर्फबाट आज सम्मानित हुनुहुने व्यक्ति व्यक्तित्वलाई हार्दिक सम्मान र अभिनन्दन गर्दै मलाई संक्षिप्तमा केही विचार राख्ने अनुमति दिनुभएकोमा धन्यवाद समेत ज्ञापन गर्दै बिदा लिन चाहन्छु।
नेतृत्व गर्ने मान्छे आसन ग्रहण मात्रै गरिदिनु।
धन्यवाद, नमस्कार।
सदानन्द नेउपानेज्यूलाई माल्यार्पण गरिदिनु हुनका लागि आग्रह गर्दछु र प्रमुख अतिथिज्यूबाट यो दोसल्ला सम्मान, दोसल्ला ओढाएर सम्मान। ल, र अब हामी पुस्तक समीक्षाको चर्चा छ। आजको पुस्तक चर्चा हुन्छ, ऐसेलु उपन्यासको चर्चा हुँदैछ र कृतिकार हुनुहुन्छ भुवन तामाङ। उहाँलाई म यहाँ
यता त
अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्दछु र त्यसरी नै आजको यो पुस्तकको चर्चा गरिदिनु हुनका लागि पण्डित टङ्क विकल्पज्यूलाई आग्रह गर्दछु।
भुवन तामाङद्वारा लिखित ऐसेलु उपन्यास को मैले जानेसम्म, अब कुनै पनि साहित्य एउटाले जानेको नै अन्तिम जनाइ हो भन्ने हुँदैन। यो बहुअर्थिक, बहुआयामिक हुन्छ र बहुविचारले बहुधारणा राखिएको हुन्छ। नितान्त म व्यक्तिगत रूपमा मैले मेरो धारणाले भेटेसम्मको कुरा यहाँ मैले चाहिँ प्रस्तुत गर्नेछु। म धेरै लामो कुराहरू नभनिकन यहाँ यो मोबाइलमा लिपिबद्ध गरेको छु, त्यसलाई यहाँहरू सामु प्रस्तुत गर्छु। स्रष्टाहरूमा निकै जेठो स्रष्टा हुनुहुन्छ भुवन तामाङ। 2054 सालमै उहाँले यो उपन्यास लेख्नुभयो र 2055 सालमै प्रकाशित भएको उपन्यास हो यो ऐसेलु उपन्यास। यो उपन्यासका धेरै उद्धरणहरू एकदमै अत्यन्तै उपयोगी उद्धरणहरू छन्, तर ती सबैलाई टिपोट गरेर सबै यहाँ समावेश गर्न सकिएन। त्यसले गर्दाखेरि प्रतिनिधि उद्धरणलाई शिरमा राखेर अनि त्यसको समीक्षा म यहाँहरूसँग चाहिँ प्रस्तुत गर्छु। ऐसेलुको समीक्षा ऐसेलु पढेपछि भन्ने शीर्षकमा छ। सायद तिमीले हिरालाई पत्थर ठानेर फालिदियौ, यति ख्याल गर कि हिरालाई हिलोमा फ्याँकेर हिराको केही बिग्रिँदैन, तर हिरा फाल्ने नै बिग्रन्छ। यो उद्धरण त्यस उपन्यासको मैले प्रतिनिधि उद्धरणको रूपमा चाहिँ प्रस्तुत गरेको छु। यो ललिता भन्ने पात्रलाई वकिल भन्ने पात्रले ऐँसेलु भन्ने पात्रको योगदान र महत्त्वलाई नबुझ्दाको जुन अभिव्यक्ति थियो ललिताको, त्यसको चाहिँ जवाफमा वकिल पात्रले यो कुरा भनेको यहाँ उद्धरणमा राखेको छु। आवरण पृष्ठको सिरानमा निलो अक्षरले ऐँसेलु शीर्षक र मध्यभागमा युवतीको चित्र चित्राङ्कित ऐँसेलु उपन्यास साहित्यकार, समीक्षक तथा पत्रकार भुवन तामाङको प्रथम आख्यानात्मक कृति हो। 2055 सालमा प्रकाशित ऐँसेलुको प्रकाशक गोपाल केसी हुन्। मन्तव्य भनिए तापनि उपन्यासको भूमिका र सम्पादन दुवै जिम्मेवारी समालोचक देवीप्रसाद सुवेदीले लिएको उपन्यास ऐँसेलुमा लेखक भुवनद्वारा शून्य पृष्ठको अन्तिम पृष्ठमा जननी खै के दिन सकिँदो रहेछ र खालि लिनु मात्र रहेछ नि, तापनि आफ्नो तर्फबाट यो सानो भेट तिमीलाई भन्ने अत्यन्त सरल र हृदयस्पर्शी शब्दमा जननी र जन्मभूमि दुवैमा समर्पण गरिएको सुन्दर अभिव्यक्ति छ। पृष्ठ 1बाट ऐँसेलुको औपन्यासिक आख्यान आरम्भ हुन्छ। ऐँसेलुको आख्यानात्मक कथा कुनै जासुसी, तिलस्मी अर्थात् अलौकिक नभई अर्ग्यानिक प्रेमाख्यान हो भन्न सकिन्छ, भन्नुपर्छ। ऐँसेलु प्रेमिल कथामा आधारित उपन्यास भए पनि यो पृथक प्रेम परिभाषामा आधारित छ। त्रिकोणात्मक प्रेम कथा जस्तो देखिए पनि ठ्याक्कै त्रिकोणात्मक हो भन्न सकिन्न। बबिनले सुरुमा ऐँसेलुसँग देखाएको एकल प्रेमाशक्ति ऐँसेलुले स्वीकारेपछि आदर्श प्रेममा परिणत हुन्छ, तर पुनः ललिताको बबिनप्रति देखिएको प्रेमाशक्ति एकात्मक, स्वार्थपूर्ण सहित प्राप्ति प्रेममा परिणत हुन्छ। यस अर्थमा बबिन र ललिताको स्वार्थपूर्ण प्रेम र ऐँसेलुको चाहिँ सच्चा र आदर्श प्रेममा परिभाषित भएको लेखकले पुष्टि गरेका छन्। पहाड, जङ्गल, खोला नाला लगायतका प्राकृतिक सौन्दर्यको आनन्दानुभूत गर्दै नवजवान एक सुन्दर जोडी आफ्नो पुर्ख्यौली थलोमा आइपुग्छन्। वैदेशिक मोहमा तानिएर मुङ्लानिएका पुर्खाको त्यो गल्तीलाई सच्याउन र पुर्ख्यौली थलोलाई सेवा पुर्याउन आइपुगेका कुन्दन र अञ्जलीको त्यो जोडीको प्रसङ्गद्वारा उपन्यास ऐँसेलुको बीजारोपण हुन्छ। सुरुवातमा ऐँसेलु त्यसरी सुरु भएको पाइन्छ। उक्त पुर्ख्यौली थलो त्यस पहाडी गाउँको समुन्नतिका लागि केही शिक्षा र सामाजिक विकासका आधारहरू तयार गरी प्रारम्भिक कार्य आरम्भ गर्दा गर्दै कुन्दन र अञ्जलीलाई सन्तानको रूपमा छोरी ऐँसेलु प्राप्त हुन्छिन्। तर अञ्जली र कुन्दनको दाम्पत्य जीवनयात्रा अल्पायु हुन्छ। षड्यन्त्रको शिकार भई कुन्दनको अवसान र अञ्जलीले पनि चिचिली ऐँसेलुलाई च्यापेर पलायन हुन बाध्य हुनुपर्छ। तिनै ऐँसेलु नै उपन्यासकी शीर्ष पात्र हुन्। उपन्यासमा स्थापित समाज आम समाज जस्तै नायकी र खलनायकी चरित्र मिश्रित द्वन्द्वात्मक परिवेशभित्र बाँचेको छ। असल कर्म गर्न चाहने वा गर्नेलाई सकेसम्म निमोट्ने, दबाउने वा सिद्ध्याउने खलनायकी चरित्र सकेसम्म हाबी हुने प्रचलनकै कारण समाजमा शिक्षा, स्वास्थ्यको जग हाल्ने र न्याय निरूपण गर्न चाहने कुन्दनको हत्या आफ्नो हैकम र शोषणको वर्चस्व बचाउन माहिर गाउँ बुढोले गराउँछ र अञ्जलीलाई समेत 5 महिनाकी दुधमुखी ऐँसेलुको ज्यानको पासो थापी गाउँबाटै लखेटेर आफ्नो बाटोको काँडो पन्साउँछ। यो खलनायकी चरित्र गाउँबुढोको। आफ्नी दुधमुखे छोरीलाई अर्कैको घरमा राखेर आफ्नो जीवनको पूर्व अवस्थालाई गुमनाम राखी जीवन सङ्घर्षको मैदानमा उत्रिएकी अञ्जलीको अर्को देखिने जीवन कथा उद्योगपति विनयको कम्पनीमा कामदारबाट प्रवेश गरी उद्योगपतिका रूपमा स्थापित हुन्छ। अघिल्लो जीवन चाहिँ जुन कुन्दनसँगको थियो, त्यो कुन्दनसँगको जीवन चाहिँ पुरै गुमनाम गरेर अञ्जलीले विनयसँग नयाँ जीवन कथा जोडेकी छन्। उद्योगपति विनय र अञ्जलीकी छोरी ललिताको जन्म हुन्छ।
ललिताको विद्यालय प्रवेशको महत्त्वपूर्ण समयले ऐसेलुलाई त्यही घरमा प्रवेश गराउँछ। ऐसेलु र ललिता दिदी बहिनीमै स्थापित भए। ललिता जन्मिदिनु ऐसेलुलाई फेरि अञ्जलीकै साथमा आउनका निम्ति एउटा महत्त्वपूर्ण घटना स्थापित भएको छ।